यहाँहरू सबैलाई नमस्कार। मित्रहरू, विद्यार्थीहरूको छात्रवृत्ति बापतको रकम निकासा भयो। विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्दा गरिने भरपाई बनाउन यहाँहरूलाई झर्को लागिरहेको छ। अब इमिसबाटै यसरी डाउनलोड गरेर छात्रवृत्ति बापतको भरपाई तयार गर्न सकिन्छ।
सर्वप्रथम इमिस लगइन गरौँ। इमिस लगइन भइसकेपछि रिपोर्ट्समा क्लिक गरौँ। यहाँनिर स्टुडेन्ट रिलेटेड भन्नेमा क्लिक गरेर त्यस पछाडि स्कलरसिप रिपोर्टमा क्लिक गरौँ। अब यति गरिसकेपछि हामीले यहाँ इयरमा 2082 भनेर छानौँ, क्लास 1 छानौँ र यसरी हामीले लोड गरौँ। लोड गरेर एक्सपोर्टमा क्लिक गरौँ। एक्सपोर्टमा क्लिक गर्दा यसरी डाउनलोड हुन्छ। हामीले यसरी क्लास छान्दै पालै पालो हामीले लोड गर्दै एक्सपोर्ट गर्दै जाउँ। सबै पालै पालो यसरी क्लास छान्दै लोड गर्दै जाउँ। यसरी लोड गर्दा विद्यार्थी नआउन पनि सक्छ। 5 कक्षासम्म चाहिँ विभिन्न छात्रवृत्ति विद्यार्थीले प्राप्त गर्न योग्य हुन्छन्। तसर्थ 5 कक्षासम्म प्रायः प्रायः सबै विद्यालयहरूको छात्रवृत्ति वितरण गर्ने भरपाई आउन सक्छ र कक्षा 6 देखि माथि चाहिँ केही निश्चित छात्रवृत्तिहरू मात्र हुने भएकोले सबै क्लासको नहुन पनि सक्छ। हामीले के चाहिँ भुल्नु भएन भने हामीले विद्यार्थीहरूको यो स्टुडेन्ट रेकर्डमा स्कलरसिप अपडेट चाहिँ गरेको हुनुपर्छ। 2082 सालमा हामीले यसरी विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीहरूको छात्रवृत्ति विवरण चाहिँ हामीले यसरी अपडेट गरेका छौँ भने मात्रै हामीले यहाँ यसरी क्लास छानेर लोड गर्दाखेरि यहाँ यस्तो विवरणहरू देखिने हुन्छ। यसरी हामीले सबै क्लासको एक्सेल फाइल डाउनलोड गरिसकेपछि अब हामीले ती एक्सेल फाइललाई हामीले एक्सेलमा मिलाउनु पर्ने हुन्छ। सर्वप्रथम एक्सेल खोलौँ। एक्सेल खोलिसकेपछि अब त्यो डाउनलोड फोल्डरमा बसेको हुन्छ। अघि मैले यहाँ डाउनलोड गरिसकेको छु सबै क्लासको। अब क्लास 1 देखि अब यसरी सेलेक्ट गरेर हामीले कन्ट्रोल सी गर्दै यो एक्सेलमा हामीले यहाँ पेस्ट कन्ट्रोल भी गर्न सक्छौँ। अब त्यस्तै यहाँ अर्को क्लासको लागि हामीले बनाउन सक्छौँ। क्लास टूको यहाँ एक्सेल फाइल डाउनलोड हुँदा क्लास चाहिँ आउँदैन रहेछ। त्यसो भए हामीले अलग अलग रूपमा चाहिँ यसरी क्लास वाइज चाहिँ हामीले बनाएको हो। यसरी पालै पालो हामीले तानेर यहाँनिर पेस्ट गर्दै जाउँ। एक एकवटा लाइन छोड्दै पेस्ट गर्दै जाउँ। अहिले त्यहाँ क्लास लेख्नुपर्ने हुन्छ। यसरी कपी गर्दै यहाँनिर पेस्ट गरौँ। यसो किन गरिएको भन्दा अहिले यहाँ केही हामीलाई अनावश्यक कुराहरू छन् भने त्यो कुराहरू डिलिट गर्दाखेरि सबै क्लासको एकैचोटि डिलिट गर्न मिल्छ। हामीले प्रत्येक क्लासको अलग अलग डिलिट गर्न धेरै समय लाग्ने भएको हुनाले यहाँ चाहिँ सबै क्लासको चाहिँ एकै ठाउँ मर्ज गरेर चाहिँ हामीले एकैचोटि बनाउन खोजेको हो। जस्तो यति भइसकेपछि अब सबै क्लासको आयो। अब यो सुरुमा माथि क्लास 1 को आयो, यहाँ हामीले क्लास 1 लेख्न सक्छौँ। यो क्लास 2, त्यस्तै यो भयो क्लास 3। मैले यहाँ क्लास 5 सम्मको मात्रै देखाएँ, क्लास 3। अब त्यसै गरी हामीले यहाँ क्लास 4, क्लास 4, त्यसै गरी हामीले यहाँ क्लास 5 भनेर लेखौँ। अब यति गरिसकेपछि हामीले यसलाई हाम्रो A4 साइजमा हुने खालको मा बनाउँ। हामीले यसलाई ल्यान्डस्केपमा बनाउँ। यहाँनिर गएर अब फन्ट साइज हाम्रो कत्रो छ भन्दा आवश्यक फन्ट साइज राखौँ। 12 को रहेछ, 12 को लगभग ठिकै हुन्छ। अब हामीलाई यहाँ नचाहिने, हामीले यसलाई अलिक जुम गरेर ठुलो बनाएर हेरौँ। हामीलाई नचाहिने के हुनसक्छ भने यहाँ हाम्रो यो प्रोभिन्स चाहिएन, यो डिस्ट्रिक्ट पनि चाहिएन, गाउँपालिका पनि चाहिएन, इयरसम्म राख्न सक्छौँ अथवा इयर पनि हामीले नराखौँ, यहाँ भरे माथि लेख्दा भइहाल्छ। स्टुडेन्ट रेजिस्ट्रेसन आइडी, यो विद्यालयको एमिस आइडी किन राख्नु, नराखौँ, स्टुडेन्ट रेजिस्ट्रेसन आइडी मात्रै राखौँ। अब यति गरिसकेपछि कन्ट्रोल ए गरौँ। कन्ट्रोल ए गरेर हामीले यहाँ फर्मेटमा गएर रो वेट गरियो भने हाम्रो मिल्छ। यसरी यति भएको छ। अब यो सबै नन रेसिडेन्सियल नै हो, यसलाई पनि हामीले हटाउन सक्छौँ। यो गैर आवासीयलाई पनि हटाउन सक्छौँ, आवश्यक कुनै पनि छैन। यहाँनिर हामीले के गर्न सक्छौँ भने रकम भनेर लेख्न थप्न सक्छौँ, थप्नुपर्ने हुन्छ। र यहाँ बुझिलिनेको सही अथवा हस्ताक्षर भनेर यसरी लेखौँ।
अब यति लेखिसकेपछि हामीले यसलाई टाकाटुक्का मिलाएर अब यहाँ माथि विद्यालयको नाम लेखौँ। यहाँ रोहरू इन्सर्ट गर्नु पर्यो, राइट क्लिक गरेर इन्सर्ट गरौँ होइन, यसो गरौँ र यहाँनिर विद्यालयको नाम लेखौँ श्री यसरी। अब यहाँ हामीले शीर्षक चाहिँ छात्रवृत्ति वितरण भरपाई भनेर लेखौँ। यहाँ हामीले 2082 भनेर लेख्न सक्छौँ। अब यति गरेर हामीले यसलाई यसो गरेर यहाँसम्म हाम्रो यहाँसम्म कोलम पुग्छ, यसलाई यसो गरेर मर्ज सेन्टर गरियो, मर्ज अक्रोस गरियो भने यस्तो हुन्छ र यसलाई हामीले सेन्टरमा लैजाउँ। अब यसलाई पनि हामीले अलिकति अक्षरहरू अलि राम्रो बनाउने हो भने यसलाई हामीले यहाँ माथि गएर कालीमाटी भनेर टाइप गरौँ, आइहाल्छ। यो अलि राम्रो भयो। अब यो हाम्रो क्लास 1 जति सबैलाई सेन्टरमा राख्नु छ भने यसरी सेन्टर गरौँ, नम्बरिङलाई सेन्टर। अब यो रजिस्ट्रेसन आइडी। अब हामीले के गर्नु पऱ्यो भने यो भनेको चाहिँ हामीले यसलाई पनि सबैलाई सेन्टर गरौँ, सेन्टर गरौँ। बुझिलिनेको हस्ताक्षर अलिक सानो रहेछ, अलिक ठुलो बनाऊँ। रकममा हाम्रो कति हो त्यो लेख्नुपर्ने हुन्छ। रकम सबै दलित छात्रहरू छ, यो 400 को दरले हो। यहाँ सबै रकमहरू लेखौँ हामीले यसरी। यसलाई मिलाइसकेपछि यसलाई पनि सबैलाई हामीले फन्ट अब कालीमाटीमै बनाउने हो भने यहाँनिर कालीमाटी टाइप गर्नु, सिलेक्ट गरेर यसो गर्दा कालीमाटीमै आयो। यता यो नेम चाहिँ इङ्ग्लिसमै आउँछ, अरू भइहाल्छ। रकम त अलिक सानै बनाउँदा हुने रहेछ, बुझिलिनेको हस्ताक्षर ठुलो बनाऊँ, यत्रो बनाऊँ। अब यो कलर हटाउन पनि पाइन्छ, यहाँबाट सेलेक्ट गरेर यहाँनिर गएर नोफिल भन्यो भने यो हटिहाल्छ। अक्षर सेतो छ, यसलाई कालो बनाउन सकिन्छ यसरी, अथवा हल्का मधुरो मात्रै बनाउने हो भने यहाँ यसो गरेर यसो गर्न सकिन्छ। यसलाई फेरि कन्ट्रोल सी गरेर चाहिँ हामी के गरौँ, यहाँ गएर टाँस्छौँ, किनभने यो कलरले त्यति राम्रो। अब यसलाई हामी बोर्डर लगाउँ। बोर्डर लगाउनुको लागि यसो गरेर सुरु सेल र लास्ट सेलमा क्लिक गरौँ र यहाँनिर क्लिक गरेपछि यहाँ बोर्डर लाग्छ। सुरु सेल, सिम्बल नम्बरको सुरु सेल र यहाँको लास्ट सेल, यति गरेर यहाँ क्लिक गरेपछि बोर्डर लाग्छ। र यसरी मित्रहरू अब हामीले यसलाई ट्याक्क प्रिन्ट गर्ने साइजमा, A4 साइजमा ल्यान्डस्केपमा हामीले बनाइसक्यो र यसलाई अब हामीले प्रिन्ट गरेर विद्यार्थीहरूलाई क्लास वाइज रूपमा यसरी भरपाई गराउँदै छात्रवृत्ति रकम वितरण गर्न सक्छौँ। हस् त, यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यस्तै उपयोगी भिडियो प्राप्त गर्नको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। धन्यवाद।